अभिभावक श्रद्धेय पदमबहादुर बस्नेतज्यूप्रति सर्वप्रथम अत्यन्त सम्मानका साथ म नमन गर्न, दर्शन ढोक गर्न चाहन्छु। बन्धुहरू, आज यस्तो दिन छ, यो दिनको कुरा शब्दमा विश्लेषण गर्न गाह्रो छ। हामीसँग यस्ता मूर्धन्य व्यक्तित्वहरू विशिष्ट अतिथिको रूपमा पाल्नुभएको छ हाम्रो आतिथ्यतालाई स्वीकार गरेर कि उहाँहरूको समय, पल पलको जुन समय छ अत्यन्त महत्त्वपूर्ण छ। र इतिहासविद हामी जस्ता हजारौँ हजार विद्यार्थीलाई इतिहासका पाठ पढाएर व्यवहारिक जीवनमा गर्ने के हो भन्ने कुरा पढाउने हाम्रो आदरणीय विशिष्ट अतिथि, आजको विशिष्ट अतिथि आदरणीय प्राध्यापक डाक्टर राजाराम सुवेदी, अनि त्यसै गरी यो देशलाई वास्तवमा कसरी डराउने हो भनेर थायी सरकारमा बसेर राम्रोसँग यहाँको गतिविधि राजनेताहरूले गर्ने कुरादेखि लिएर ब्युरोक्र्याट्सहरूले गर्ने कुराहरू सारा कुरा हेर्दै सबै कुरा अन्तरङ्ग बुझेर वंश संस्थाको उत्थानको निम्ति लागिरहनुभएका आदरणीय पूर्व सचिव युवराज भूषालज्यू, त्यसै गरी यो देश सञ्चालन गर्ने क्रममा अहिले चाहिँ नि हाम्रो सबै कुरालाई हेर्दै व्यवस्थापकीय हिसाब किताबले मन्त्रीमण्डलमा बसेर चाहिँ अहिले चाहिँ हामीलाई सुशासन दिने कुरामा अत्यन्तै जानुभएका अत्यन्त साधारण ढङ्गले चाहिँ नि गरिमामय शब्द र ती ओजहरू राखेर चाहिँ पनि अत्यन्त साधारण तरिकाले अत्यन्तै चाहिँ मिठो शब्दमा चाहिँ नि हामीलाई प्रशिक्षित गर्नुहुने आदरणीय आजका विशिष्ट अतिथि हाम्रो मन्त्रीज्यू, कानुन मन्त्रीज्यू बागमती प्रदेशको, त्यसै गरी बन्धु संस्थाका प्रतिनिधिहरू हाम्रो धनञ्जय गोत्रीय खुलाल कुँवर बन्धु संस्थाका आदरणीय केन्द्रीय अध्यक्षज्यू, भण्डारी समाजका चाहिँ अध्यक्षज्यू र यहाँ पाल्नुभएका लब्ध प्रतिष्ठित प्रतिष्ठित मूर्धन्य व्यक्तित्वहरू र दूर दराजबाट अत्यन्त कष्टसाध्य भोगाई खटेर पनि खुसी हुँदै खुलाल बस्नेत समाजको गरिमा र यसको ऐतिहासिक पृष्ठभूमिलाई अझ राम्रोसँग विद्वत वर्गबाट हामीले निहालेर यसको प्रशिक्षणात्मक मन्तव्य पाउने र एउटा कुशल नेतृत्व तयार गर्नको निम्ति भनेर चाहिँ नि दूर दराजबाट आज मैले देखेको छु। अस्तिदेखि हाम्रो कैलालीबाट प्रतिनिधि आउनुभएको छ, धनगढीबाट आउनुभएको छ, त्यस्तै गरी बाँकेबाट आउनुभएको छ, बर्दीबाट आउनुभएको छ, जाजरकोटबाट, दैलेखबाट आउनुभएको छ, त्यस्तै गरी दाङबाट, प्युठानबाट आउनुभएको छ, कपिलवस्तुबाट आउनुभएको छ, पूर्वमा त्यस्तै गरी इभन धेरै जिल्ला दोलखाबाट आउनुभएको छ, खोटाङबाट आउनुभएको छ, ओखलढुङ्गाबाट आउनुभएको छ, भोजपुरबाट आउनुभएको छ, इलाम, झापा, सुनसरी, मोरङ, यी सबै चाहिँ हिमालदेखि तराईसम्मका र पूर्वदेखि मेची, पूर्वदेखि पश्चिमसम्मका बन्धुहरूको प्रतिनिधिमूलक यो चाहिँ उसमा जम्मा हुनुभएका, यो भेला हुनुभएका तपाईँ बन्धुहरू सबैलाई म एउटा केन्द्रीय कार्य समितिको तर्फबाट र म आजको सभाध्यक्षको हैसियतले यहाँहरूलाई अत्यन्त सम्मानका साथ हार्दिक स्वागत गर्न चाहन्छु। बन्धुहरू, म अब हाम्रो कार्यक्रम अलिक प्याकमा पनि छ, त्यसो भएको हुनाले धेरै लामो र ठुलो कुरा गऱ्यो भने पनि हामीसँग समयले अलिकति फड्को मार्छ, तर पनि केही कुराहरू भन्नै पर्ने, केही कुराहरू राख्नै पर्ने पनि हुन्छ र म यहाँ संक्षिप्तमा बन्द सत्रमा धेरै कुरा राख्ने गरी केही कुराहरू यहाँ म निवेदन गर्न चाहन्छु। र विषय पस्कनको निम्ति कहिलेकाहीँ विषयान्तर पनि हुने भएको हुनाले मैले यहाँ केही कुराहरू लिपिबद्ध गरेर ल्याएको छु, त्यस हुनाले त्यही पढ्ने, वाचन गर्ने अनुमति चाहन्छु। देशको विभिन्न भाग र भूगोलबाट पाल्नुभएका समादरणीय बन्धुहरू, सबैभन्दा पहिले हाम्रो कुल देवता, कुल परम्परा, पूजनीय पुर्खा तथा दिवंगत अग्रजहरूप्रति श्रद्धापूर्वक स्मरण गर्दै उहाँहरूको आशीर्वादले हाम्रो समाज अझ एकताबद्ध, मर्यादित र सशक्त बनोस् भन्ने शुभकामना प्रकट गर्न चाहन्छु। आज हामी इतिहासको एउटा गम्भीर महत्त्वपूर्ण मोडमा उभिएका छौँ। यो केवल एउटा साधारण सभा वा राष्ट्रिय सम्मेलन मात्र होइन, यो हाम्रो साझा अस्तित्व, हाम्रो वंशीय गौरव, हाम्रो सांस्कृतिक निरन्तरता, भावनात्मक एकता को एउटा चाहिँ पवित्र सङ्गम हो। एउटै मूल, एउटै परम्परा, एउटै आत्मीय सम्बन्धले बाँधिएका हामी सबै आज यहाँ चाहिँ जुन भेला भएका छौँ, यही भावना नै खुलाल बस्नेतको सबैभन्दा ठुलो सम्पत्ति र शक्ति हो। बन्धुहरू, मानव जीवनमा धन, पद, प्रतिष्ठा भन्दा पनि ठुलो कुरा आफ्नो पहिचान हो। मानिसले आफू को हो, कुन परम्पराबाट आएको हो, आफ्ना पुर्खाले समाज र राष्ट्रका लागि के योगदान दिएका थिए, ती चाहिँ कुराहरू बिर्सियो भने उसले आफ्नो वास्तविक अस्तित्व गुमाउँछ। हाम्रो संस्था जस्ता वंशीय तथा सामाजिक संस्थाहरू सामान्य सङ्गठन होइनन्। बन्धु समाजका प्रतिनिधिहरू यहाँ जो आउनुभएको छ, यो सामान्य अरू सङ्घ संस्था जस्तो झोलामा राखेर चाहिने सङ्घ संस्थालाई झोलामा राखेर पैसा कमाउनुको निम्ति हिँडेको संस्था होइन बन्धु संस्था। यी त पुस्तौँ पुस्तालाई जोड्ने सेतु हुन्, इतिहासलाई वर्तमानसँग जोड्ने चाहिँ माध्यम हुन् र भावी पुस्तालाई आफ्नो परिचय हस्तान्तरण गर्ने जीवित आधार हुन् बन्धु संस्थाहरू। स्थापना कालदेखि नै हाम्रो समाजले विभिन्न आरोह अवरोहहरू पार गर्दै यहाँसम्मको यात्रा तय गरेको छ। कतिपय समय अत्यन्त उत्साहपूर्ण रह्यो हाम्रो र कतिपय समय चुनौतीपूर्ण पनि रह्यो। तर हामीभित्र एउटा कुरा सधैँ जीवित रह्यो, त्यो के हो त भन्दाखेरि खुलाल बस्ने समाजप्रतिको आत्मीयता र माया चाहिँ हामी सबैको मन मन र मुटु मुटुमा जीवित रह्यो। यही भित्री माया र कुलदेवताको आशीर्वादबाट जागेको भावनाले हाम्रो संस्था कठिन परिस्थितिमा पनि क्रियाशील रहन सकेको छ। चितवनमा सम्पन्न हाम्रो वंश संस्थाको तेस्रो राष्ट्रिय सम्मेलन 2071 पछि निर्वाचित केन्द्रीय समितिले आफ्नो क्षमता, परिस्थिति र उपलब्धि।